बाल गायक सचिन परियारको 13 वर्षको उमेरमा बिहिबार बिहान 10 बजे टिचिङ अस्पतालमा उपचारको क्रममा निधन भएको छ। सचिन लामो समयदेखि बिरामी थिए। उनी निमोनियाबाट ग्रसित भएपछि टिचिङ अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। विगत 5 दिनदेखि उपचाररत सचिनको सिभियर निमोनियाका कारण पल्मोनरी ह्यामरेज हुँदा मृत्यु भएको पनि डाक्टरहरूले जानकारी दिएका छन्। भने मृतक सचिनको हिजो नै पशुपति आर्यघाटमा अन्तिम संस्कार पनि गरिएको छ। सचिनको स्थायी घर गुल्मे दमघास हो भने भाइरल भइसकेपछि सचिन काठमाडौँ आएर बसिरहेका थिए। सचिनसँगै उनका बुवा तेजेन्द्र परियार पनि काठमाडौँ बस्दै आइरहेका थिए। सचिनको भाइरल यात्रा कहाँबाट सुरु भयो भन्ने हेर्ने हो भने गुल्मी दमघास स्थित अर्घखाँची पार्कमा एक दिन आफ्नै सुरमा खेलिरहेका थिए। ठट्यौली कुरा गर्ने, जानी नजानी गाउने 6-7 वर्षे सचिन अर्घखाँची पार्कमा खेलिरहेको अवस्थामा एकजना टिकटकरको टिकटक भिडियोमा कैद हुन्छन्। त्यही भिडियोबाट सचिन रातारात भाइरल हुनुका साथै उनको दुर्दशा पनि सुरु भयो। बालापनबाटै बिरामी र परिवारको अवस्था एकदमै नाजुक भएका कारण सचिनलाई देश विदेशबाट दर्शकहरूको अथाह माया प्राप्त भयो। सचिनको शिक्षा र स्वास्थ्यका लागि पनि स्वतःस्फूर्त रूपमा लाखौँ सहयोग उठ्न थाल्यो। त्यसपछि सचिनलाई काठमाडौँ ल्याएर एउटा बोर्डिङ स्कुलमा भर्ना गरियो। विभिन्न कलाकारहरूसँग काम गरे सचिनले। सचिनलाई विभिन्न युट्युब पत्रकारहरू र टिकटकरहरूले एउटा मुख्य फेस नै बनाए, जसले गर्दा अझ सचिन भाइरल हुँदै गए। सचिन काठमाडौँ आइसकेपछि सचिनका बुवा तेजेन्द्र परियार पनि सचिनको रेखदेखका लागि भन्दै काठमाडौँ आए। हिजो एक छाक खाना र एक सरो लाउन पनि धौधौ भइरहेको परिवारको अवस्था आज सचिन भाइरल भएसँगै सचिनको शिक्षा र स्वास्थ्यका लागि उठेको पैसाले तेजेन्द्र परियार लगायत काठमाडौँ आएर बस्न थाले र उनको पछिल्लो समयको हरकत हेर्ने हो भने, काठमाडौँका क्लबहरूको फोटो र भिडियोहरू हेर्ने हो भने सचिनका अभिभावक तेजेन्द्र परियारले सचिनको स्वास्थ्य र शिक्षाका लागि उठेको रकमको दुरुपयोग गरेको प्रष्ट देखाउँछ। जानी नजानी गाउने ठट्यौली बानी भएका बिरामी र गरिबीका कारण एकाएक सबैका प्यारा भएका सचिनका बुबाको क्रियाकलाप र युट्युबरहरू र टिकटकीहरूले गर्दा जसरी भाइरल भएका थिए त्यसरी एकाएक गुमनाम हुन गए। अब सचिनलाई उपचारका लागि सुरुवाती अवस्था जस्तो सहयोग पनि आएन कतैबाट, अथवा भनौँ कि सहयोगी दाताहरूले सचिनलाई गरेको सहयोग सचिनका अभिभावकले दुरुपयोग गरिरहेका छन् भन्ने भान पाएर हुन सक्छ अथवा चाल पाएर हुन सक्छ। सचिन यताकता फेरि गुमनाम भए। न सचिनले स्वास्थ्य नै उपचार पाए, न त सचिनले शिक्षा नै प्राप्त गरे। सचिन त एउटा मोहरा भइसकेका थिए। युट्युब र टिकटकको इन्टरभ्यूहरूले गर्दाखेरि ठट्यौली र ठट्यौला स्वभाव भएका सचिन अझ ठट्यौली हुँदै गएका थिए र पैसाको मोह र कहिले टिकटक लाइभ र कहिले मानिससँग पैसा मागेको, उपचारका लागि पैसा नभएको जस्ता कुराहरू त्यो एउटा बालकले भन्नेसम्म अवस्था पुगिसकेको थियो। एउटा अभिभावक भनौँ अथवा एउटा राम्रो मान्छेको हातमा एउटा बालक नपर्दा बालकको अवस्था के हुन्छ भन्ने कुरा सचिन परियारको जीवनीले प्रष्ट देखाएको छ। सायद सचिन पनि राम्रो मान्छेको हातमा परेको भए आज अशोक दर्जी जस्तै हुन्थ्यो होलान्। हेर्नुहोस् त, अशोक दर्जी र सचिन परियारको विगत हेर्ने हो भने सचिन परियार अशोक दर्जीको भन्दा अझ राम्रो परिवारको मान्छे हुन्। जुन अवस्थामा अशोक दर्जी थिए त्योभन्दा राम्रो अवस्थाको मान्छे हुन्। तर अशोक दर्जी राम्रो मान्छेको हातमा परे, राम्रो भए। सचिन परियारको हालत आज यस्तो हुन पुग्यो। चाँडो भाइरल गर्ने यो सोसल मिडियाले भेलुबाजे र सचिनको अवस्था उस्तै उस्तै बनाइदिए। सायद राम्रो शिक्षा स्वास्थ्य पाएको भए आज सचिन र भेलुबाजेको अवस्था यस्तो हुने थिएन।
भलै तपाईँ हामी दर्शकहरूलाई उनीहरूले खुबै मनोरञ्जन दिलाए, एउटा हाम्रो मनोरञ्जनको पात्र बने, तर भेलुबाजेले आफ्नो त्यो बुढेसकालमा त्यसरी मर्नु पर्यो र सचिनले आज संसारबाटै हराउनु पर्यो। मृतक सचिनलाई भावपूर्ण श्रद्धाञ्जली, बाबुको आत्माको चिर शान्तिको कामना छ।